नमस्कार जय गोर्खा सबैलाई गुड मर्निङ छ। र आज म बिहानै लाइभ आएर अपडेट दिइराखेँ तपाईँहरूलाई, किनभने आज मेरो अन्तिम दिन हो डम्बरचोकको मास हस्ताक्षर अभियान 11 बजेदेखि 4 बजेसम्म, र त्यसको बादमा भोलिदेखि मेरो पैदल यात्रा छ गभर्नर हाउससम्म। र मैले बिहानै तपाईँहरूलाई जानकारी किन दिएँ भन्दाखेरि चाहिँ जतिजना पनि आउनु इच्छुक हुनुहुन्छ आउनुहोस्, आज 4 बजेसम्म हस्ताक्षर अभियान हुन्छ। अनि भोलिदेखि जतिजना पनि मसँग पैदल यात्रामा सहभागी हुने इच्छा छ भने तपाईँहरूलाई स्वागत छ। मसँग पैदल यात्रामा तपाईँहरूले भागीदारी निभाउँदा हुन्छ, तर याद गर्नुहोस् है आफ्नै खर्चपातमा। अनि अर्को कुरा चाहिँ फेरि पहाडमा हल्का फुल्का मुद्दा चाहिँ चाहिन्छ, मिडिया अगाडि आएर गोर्खाल्यान्ड चाहिँ भन्छ तर समर्थन चाहिँ छैन। हेर्नुहोस् है, विक्रम बाङदेलहरू पक्रेको सबैलाई सजिलो भयो अगाडि आएर हामी त गोर्खाल्यान्ड पक्षधर हो नि भन्दै प्रेस बाइट चाहिँ आपतकालीन बैठकहरू डाकेर प्रेस बाइट दिन्छ विक्रम बाङदेलको समर्थनमा हो। मेरो पनि सहानुभूति छ हाम्रो गोर्खे दाजुभाइ विक्रम बाङदेल अनि सुभाष मणि दाजुपट्टि, तर राजनीतिमा जेल नेल हुन्छै हुन्छ, कोही बात छैन। तर त्यो विषयमा चाहिँ आपतकालीन बैठक राखेर चाहिँ समर्थन जनाउनु अनि त्यहीँनिर फेरि हामी त गोर्खाल्यान्ड पक्षधर हो नि भन्नु लाज लागेन तपाईँहरूलाई? मैले जतिजना पनि नेताहरू सङ्घ संस्थाहरू विक्रम बाङदेलतर्फ आपतकालीन बैठक राखेर बोलेर चाहिँ त्यसमा अझै थप गोर्खाल्यान्ड भने नि, गोर्खाल्यान्डको पक्षधर भने नि लाज हुनुपर्ने। किन भन्नुहोस् त, आज 10 दिन हुन्छ पोस्टरिङ कार्यदेखि गने भने त आज 11 दिन हुन्छ मैले कार्यक्रम गरेको, तर यसमा चाहिँ सन्नाटा मौनता कुरी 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 लाग्नुपर्ने हौ नेताहरूलाई क्या। मिडिया अगाडि चाहिँ आएर गोर्खाल्यान्डको कुरा गर्ने, मेरै अगाडि कन्भय आउँदाखेरि नि मुन्टो बङ्गाउँदै जानेहरू लाज पो लाग्छ नामहरू भन्नु पनि, गोर्खाल्यान्ड पक्षधर अरे। साँच्चै यस्तो सजिलो सजिलो मुद्दाहरूमा बोल्दै मिडिया अगाडि हामी त गोर्खाल्यान्ड पक्षधर हो भन्नु मात्रै चाहिँ नि बन्द गर्नुपर्छ हौ। अलिकति आत्मस्वाभिमान छ भने नि बरु सिधा भन्नुपर्छ गोर्खाल्यान्ड सक्दिनँ म भनेर, किनभने समर्थकहरू बिचराहरू मेरोमा आएर हस्ताक्षर त गरिदिनु भयो, किन हाम्रो नेताले त सक्दैन हौ गोर्खाल्यान्ड ल्याउनु भन्छ नि सिधै मुखमै, मिडियामा पो नभनिदिएको त कुन कुन पार्टी भनेर। अनि अर्को कुरो, 2023मा धरपकड हुँदा मैले सिकिसकेको छु रणनीतिहरू अलिकति रेक्टिफाई गरेँ र तपाईँहरूलाई भनिदिन्छु सबैजना जति पनि रमिता हेर्नुहोस्, मलाई खिल्ली उडाउनुहोस् कोही बात छैन, यसपालि पुलिस प्रशासनले मलाई पक्ड्यो भने पनि म जेलभित्र नै पुलिस कस्टडीमै आमरण अनसन यथावत राख्नेवाला छु। बुझ्नुहोस् है, किन मैले लेखाजोखी गरेको National Human Rights Commission of इन्डियाले स्वीकारिसकेको छ। अब मेरो ज्यानको जिम्मा, मेरो आन्दोलनको जिम्मा National Human Rights Commission of इन्डियाको हो। हेरौँ योपालि इन्सानियत। अनि भविष्यमा यदि मलाई केही भएछ भने मुद्दा त यसपालि मैले पहिलोचोटि पहाड समक्ष राखिदिएको छु कि आपा सुभाष घिसिङज्यूले गरेको कार्य कसैले पनि अगाडि बढाएन। 1994 सालमा सुप्रिम कोर्टले 4वटा बुँदाको आधारमा हामीलाई न्याय दिइसकेको छ। अब सदन र केन्द्र सरकारले हेलचाक्रे गर्दा पो 31 साल भएको त केही नपाएको। त्यसकारण यो मुद्दा म बाद जसले पनि बोक्नु सक्छ। तर सबैलाई अहिले नै सुझाव, कसैले नि म बितेको खण्डमा चाहिँ मेरो शहीद अनि मेरो नाम उच्चारण नगर्ने, मेरो नाममाथि राजनीति नगर्ने अहिले नै म सबैलाई कडा निर्देश यहाँनिर मजा आउँदैन। शहीदको राजनीतिकरणमाथि म भागीदारी हुनु छैन। त्यसैकारण म बाद मेरो मुद्दा बोक्नु सक्छ कसैले पनि, मुद्दा कसैको पेवा होइन। तर यो भवेश कसैले पनि नाम नलिनु है म बाद, किनभने यसमा मैले मेरो घर परिवार अनि मेरो भाइलाई सख्त निर्देश दिइसकेको छु, मेरो नाम म बाद कसैले पनि राजनीतिमा उच्चारण नगरोस्। किन आजसम्म मैले साथ पाइनँ भने म बाद कसरी मेरो नाम लिएर राजनीति गर्ने सुहाउँदैन। र मैले अहिले नै भनिदिएको तपाईँहरूलाई, पुलिस कस्टडी र जेलभित्र पकडा परेको खण्डमा मेरो आमरण अनसन यथावत रहनेछ। त्यतिको छ हौ मेरो सङ्कल्प। त्यसै कारण भनेको नसुत्नुहोस्, अलिकति त गोर्खा पो भन्छ त हौ भन। उहिलेको वारतिर हाम्रो पुर्खौलीहरूले वार जितेर तकमा हासिल गरेर इज्जत कमाएर वीर गोर्खा भन्ने त्यो ट्यागलाई रोयल्टीको रूपमा मात्रै प्रयोग नगर्नुहोस् तपाईँहरूले पनि। साँच्चै नै यदि गोर्खै हो भने आउनुहोस् अगाडि। किनभने म किन यति साह्रो भन्दैछु भने भाइ, यो मेरो व्यक्तिगत लडाइँ होइन हौ। हाम्रो भूभाग भारतमा इन्टिग्रेट हुनुपर्छ संविधान अनुसार भनेर जुन चाहिँ सुप्रिम कोर्टले भर्डिक्ट दिएको छ नि, मेरो त त्यो पो त हो आन्दोलन। लु न भारत सरकार, सुप्रिम कोर्टको भर्डिक्ट चाहिँ जनताका लागि मात्रै होइन, भारत सरकार सुप्रिम कोर्टको भर्डिक्टलाई मान्य गरेर हामीलाई न्याय देऊ, हाम्रो भूभागलाई भारतभित्र हाल, कन्स्टिट्युसन अफ इन्डिया लागू गर भन्नु पो मेरो आन्दोलन हो त। अझै पनि बुझ्नुहुन्न? अनि त्यसै कारण मैले सांसद विधायकहरूको राजीनामा मागेको कारण चाहिँ के हो? सांसद अनि विधायकको चुनाव संवैधानिक ढाँचा, संवैधानिक प्रणाली अनुसार हुन्छ नि त। जब हाम्रो भूभागमा संविधानै पुरापुरी लागू भएको छैन अनि सुप्रिम कोर्टले दिएको भर्डिक्ट सदनले मान्नु पर्यो नि त। सदनभित्र हाम्रो सांसद छ नि त। जब उनीहरू मौनता साधेर बस्छ भने अन्त उनीहरूको राजीनामा नमागेर के गर्नु? 5 साल बिताउनुहोस् भन्नु। अनि राजीनामा माग्नु पनि प्रक्रिया हो नि त। अझै पनि कतिजनाले बुझ्दैन, किन भन्नुहोस् त? धेरैकोमा मेरो आन्दोलनको अझै पनि यो सब म्याप, फर्म्याट, ब्लुप्रिन्ट अझै पनि पुगेको छैन। अनि अर्को कुरो, सिक्किमबाट चाहिँ हाम्रो नेताहरूलाई जोक्कड भन्ने बित्तिकै एक दिन पनि नबितिकन रातारात मिडियाहरू हाम्रो नेताहरूको घरमा पुग्छ। तपाईँलाई त जोक्कड पो भने त के छ हौ तपाईँको विचार भनेर सवाल जवाब गरेर न्युज हाल्नेहरू। 11 दिन भइसक्यो मेरो आन्दोलन र पनि हाम्रो पहाडको नेताहरू, विधायकहरू, सांसदहरूलाई किन मिडियाले सवाल जवाब गर्दैन? म त डम्बर चोकमा भाँडाकुटी खेल्नु त बसेको होइन, टाइम पास गर्नु त बसेको होइन, होइन? अनि हाम्रो पहाडको चौथो स्तम्भको गति हेर्दाखेरि नि, मैले पहिला पनि भनेको थिएँ, जुन समाजको चौथो स्तम्भ बिकाउ हुन्छ या मर्छ नि, त्यो समुदाय निमाटुन्न हुन कति पनि समय लाग्दैन। यही छ चिन्ता मलाई, हाम्रो समाज मर्दैछ भनेर नै म चाहिँ यसरी बेहाल भएर दिन डेली मर्न चाहदिनँ भनेर नै हाम्रो समाजको लागि के सही बाटो छ, कसरी न्याय पाउँछ भनेर नै म अगाडि बढेको पो त हौ। नभए मलाई के रहेन नि अरू जस्तो सोचिरह्यो भने होइन आफ्नो गोजी भर, होइन आफ्नो परिवार हेर भन्यो भने त मलाई केही न केही नि फोक्कटे कसैको पैसा नखाई रात दिन गाली खाँदै यतिको किन गर्नु हो कि होइन भन्नुहोस् त। मैले देखेको छु नि त, म यो मरेकै समाजभित्र म पनि त छु। म दिन डेली मरिमरि बाँच्नु सक्दिनँ, यस्तो समाजमा लाचारीपन देखाउनु सक्दिनँ। त्यसै कारण सकि नसकी गर्दैछु। फेरि पनि भन्छु, हेर्नुहोस्, सामाजिक सञ्जालमा मात्रै धन्यवाद, बेस्ट विशेज, स्टे सेफ भनेर हुँदैन हौ जनता। अब त पहाडको जनता, पहाडको नेता, पहाडको मिडियाहरूले सोच्ने समय आएको छ है। र यहाँदेखि बेसी भन्नु चाहदिनँ, छ नि हौ मनभित्र त यति कुराहरू छ क्या। म पनि त मान्छे नै हो। कसले के गर्दैछ, कसले ढाकछोप गर्दैछ, कसले नबोलिकन एत कुकुर मरोस् कि बिरालो मरोस् भन्ने रणनीति गर्दैछ, सेन्सर हुँदैछ, छ धेरै कुराहरू। तर अहिले भनेर तपाईँहरूलाई दुखी बनाउनु चाहदिनँ, यति नै हो। म पहाडको राजनीति, ढकोसला राजनीति अनि मिडियाको जुन चाहिँ एथिक्स गुमाएको छ नि, यो विषय चाहिँ बोलि नै रहन्छु। किन जनतालाई गलत चिज देखाउँदैछ बारम्बार, जनता अगाडि देखाउनु पर्ने चिज देखाएको छैन। मिडिया अगाडि नेताहरू आएर गोर्खाल्यान्ड चाहिँ सजिलोसँगले भन्छ, छ के त मनमा साँचो गोर्खाल्यान्डको समर्पण? सबै म देखाउँदै जान्छु, तपाईँहरू हेर्दै जानुहोस् मेरो समय हुन्जेल। धन्यवाद।